सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरणमा काङ्ग्रेस, एमाले, माओवादीका युवा नेताहरू पेम्पलेट बोकेर सडकमा आएछन् के। महेश बस्नेत, भोगटे लगायतका व्यक्तिहरू सामाजिक सञ्जालमा भुकिरहेका छन्। अनि सम्पत्तिको स्रोत देखाऊ, कसरी यत्रो सम्पत्ति आयो, हदबन्दी लाग्यो, के लाग्यो अरे। टिकापुर जग्गा खाने, जनकपुरको जग्गा खाने, ललिता निवास खाने, बालुवाटार खाने, गिरिबन्धु खाने, तिमीहरूले आफ्नो पुर्ख्यौली सम्पत्ति देखाउँदाखेरि प्रश्न उठाउने नैतिक अधिकार कहाँबाट पायो? 33 किलो सुन पचाउने, 120 किलो सुन पचाउँदा 80 किलो मात्रै छ भन्ने, क्विन्टलका क्विन्टल सुन तस्कर गर्ने, महरा, बामदेव गौतम, उपराष्ट्रपति नन्दकिशोर पुन लगायतका व्यक्तिहरूको नाम सुन तस्करमा आइरहँदा पनि छानबिन भएन पटक्कै। 33 किलो सुन खाने बेलामा तिमीहरूकै सरकार थियो, 40 किलो सुन हराउने बेलामा तिमीहरूकै सरकार थियो, पछाडि किलोका किलो सुनहरूको कुरा आउँथ्यो, कहिले राष्ट्रियकरण भएन। नन्दकिशोर पुनहरू चप्पल पड्काएर आएर महल बनाएर बसे। हिजो झापाबाट केही नभएका तन्नम व्यक्ति बालकोटमा घर बनाउने पैसा कहाँबाट आयो? यी अब प्रसङ्गहरू छ कि छैन? अनि विष्णु रिमालको नाममा राखिएका सम्पत्तिहरू छानबिन गर्दाखेरि कहाँ भाग्ने? एउटा वाक्य मैले पहिला भन्ने गर्थेँ कि दिशा खाने किराले गन्ध आयो भनेको पटक्कै सुहाउँदैन भनेर। यो त्यस्तै हो, यिनीहरू दिशा खाने किरा हुन्, कस्तो गनायो भन्न सुहाउँछ त? सुहाउँदैन नि। काङ्ग्रेस, एमाले, माओवादीलाई नैतिकता नै छैन कि यस्तो विषयमा प्रश्न उठाउने। मैले देख्दा चाहिँ हर्क साम्पाङले श्रम संस्कृति पार्टीले उठाउन मिल्छ, महावीर पुनले उठाउन मिल्छ, ज्ञानेन्द्र शाहीले उठाउन मिल्छ कि, तर यो काङ्ग्रेस, एमाले, माओवादीका लठेतहरूले यस्तो प्रश्न गरेको पटक्कै सुहाएन। फेरि म अर्को प्रसङ्ग जोड्दैछु। 16 तोला सुन र 1.5 लाख रुपियाँ पैसा भनेर देखाउँथे क्या शेरबहादुर देउवाले प्रधानमन्त्री भएको सम्पत्ति विवरण। अहिले प्रारम्भिक सम्पत्ति छानबिनबाट 40 अर्ब त मिनिमम भनेर देखियो। 16 तोला सुन र 1.5 लाख रुपियाँ भनेर बुझाएर छन्, 3 तोला कति सुन भनेर, एक गरी 3 लाख कति भनेर छन्। अहिले 40 अर्ब उनको सम्पत्ति शुद्धिकरण गर्ने बेलामा देखियो। पहिलाकाको किलोका किलो सुन हुन्थ्यो, पहिलेकाहरू हो के किलोको किलो सुन हुन्थ्यो, उनीहरूले किलोको किलो सुन राख्थे अनि उनीहरूले किलो राखेर थोरै तोला देखाउँथे। अहिलेकाहरूको जति छ त्यति देखाइदिए। पहिलेकाहरू चप्पल पड्काएर सहर पसेका थिए र राज्य दोहन गरेर महल बनाएका थिए। फेरि यसलाई दोहोऱ्याएर सुन्नुहोला, पहिलेकाहरू चप्पल पड्काएर सहर पसेका थिए अनि राज्य दोहन गरेर महल ठडाएका थिए, राज्य दोहन गरेर सुन तस्कर गरेका थिए, सुन तस्करीलाई बढावा दिएका थिए, ठेकेदारमा कमिसन, एनसेल घोटाला, गिरिबन्धु घोटाला, वाइट बडी घोटाला जस्ता घोटालै घोटाला गरेका थिए पहिलेकाहरूले। अहिलेकाहरू तिमीहरूले गिरिबन्धु ठग्दै गर्दा, तिमीहरूले वाइट बडी कुम्ल्याउँदै गर्दा अहिले सभामुख भएका डिपी अर्याल जापानमा दुःख गर्दै थिए, अहिले परराष्ट्र मन्त्री भएका शिशिर खनाल विदेशमा पढ्दै थिए, काम गर्दै थिए, अहिले प्रधानमन्त्री बनेका बालेन शाह इन्जिनियर भएर पैसा कमाउँदै थिए, गायक बनेर गीत गाएर पैसा कमाउँदै थिए। तिमीहरूले सुन तस्करीहरूलाई जोगाइरहँदा अहिलेका गृहमन्त्री भूकम्पमा त्यतिखेर राहत बाँडिरहेका थिए। तिमीहरूले गिरिबन्धुको फाइल उल्टाइ पल्टाइ जग्गा अधिग्रहण गर्न पर्छ भनेर भ्रष्टाचारको फाइल अगाडि बढाउँदै गर्दा अहिलेका शिक्षा मन्त्री सस्मित पोखरेल पढ्दै थिए, उनका बुवा ब्याङ्कका म्यानेजर थिए, बुवा मेहनती थिए, बुवाले कमाइरहेका थिए। अनि कहाँ मिल्छ हौ? अनि अर्को कुरा, ती झ्यासे म्यासेहरू सडकमा उफ्रिन्छन् नि, तिमीहरूलाई के थाहा छ हौ? काम गर के भाइ बहिनीहरू, साथीहरू, काम गरी खाऊ के। त्यो नेताको दिशा चाटेर मात्रै चाहिँ जिन्दगी चल्दैन के।
तिमीहरू त नेताको दिशा चाटेर अगाउनेहरू न हौ। काम गरी खाऊ, काम गरेपछि अलिकति थाहा हुन्छ, काम गरेपछि अलिकति याद हुन्छ, पैसा कसरी कमाइ हुन्छ, कस्तो के हुन्छ भन्ने कुरा काम गरेपछि थाहा हुन्छ कि साथीहरू। म मेरै उदाहरण दिन्छु। म 2018मा साउथ कोरिया छिरेको हो। 2018मा त्यतिखेर सुनको भाउ कम कम नै थियो, 66-67 हजार कति हजार थियो। मैले त्यतिखेर एक वर्षमा हिसाब गरेँ 25 लाख कि 26 लाख कमाएको छु कि पहिलो वर्ष। त्यो सबै पैसा मैले सुन किने भए 48 तोला जति सुन आउँथेछ। हेर्नुहोस् है, 48 तोला जति सुन आउँथेछ क्या त्यतिखेर। पहिलो वर्षको मात्रै सुन किने भए 48 तोला सुन आउँथेछ। एकदमै लिगल पैसा हो नि त, होइन, लिगल्ली किन्नुभन्दा। तर मैले त्यो पैसाले चाहिँ नि जग्गा किनेँ, के गरेँ, त्यो पैसा त भने जस्तो भएन। अनि हो त्यसरी चाहिँ बुद्धि पुऱ्याएर जमानामै सुन किन्नेहरूले त राम्रो भएन त। अब बालेन शाहको बुवा ऊ बेलाको वैद्य हो, होइन, त्यस्तो राम्रो डक्टर, त्यसमा थाली त्यहाँ तल तराईको चाहिँ नि जमिनदार। अनि अब महेश बस्नेत भोगटेले एउटा स्ट्याटस लेखेका छन्, के अरे यो सुदन गुरुङको चाहिँ नि 200 कति रोपनी अरे। अनि बाजेको नाममा छुट्टै, बाउको नाममा छुट्टै, छोराको नाममा छुट्टै, त कति राख्न पाउँछ? पाउँछ नि हौ, के कुरा गरे। बाउले छुट्टै, छोराले छुट्टै, बाजेले छुट्टै, नातिले छुट्टै, पनातिले छुट्टै, काकाले छुट्टै, मामाले छुट्टै, जति पनि राख्न पाउँछ नि, किन पाउँदैन? विष्णु रिमालहरूको खोजौँ त, स्विस ब्याङ्कमा तिमीहरूको एमाले नेताहरूको खोजौँ त, बात गर्छ। हो, मेरो भनाइको तात्पर्य के हो भने नयाँहरूलाई चाहिँ छुनै हुँदैन, जाँच्नै हुँदैन, पुरानालाई मात्रै डाम्नुपर्छ भन्ने तात्पर्य पनि होइन। तर इमान्दार साथ आफ्नो सम्पत्ति सार्वजनिक गरिरहँदा, इमान्दार साथ आफ्नो सम्पत्ति चाहिँ यति छ भनिरहँदाखेरि अनि यो एमाले काङ्ग्रेसका झोलेहरूले के फेसबुकमा म मात्रै गरिब रहेछु, म मात्रै रहेछु, झोला बोकेर त कहाँ पैसा कमाइन्छ त हौ साथीहरू? झोला बोकेर पैसा कमाइँदैन नि। पैसा कमाउन त देश विदेश घुम्नुपर्छ, देश विदेश जानुपर्छ, दुःख गर्नुपर्छ, खेती किसानी गर्नुपर्छ। तिमीहरू झोला बोकेर हिँड्छौ, कहाँ पैसा हुन्छ त? अनि झोला बोकेर हिँड्छौ अनि बुढेसकाल लागेपछि खाडीतिर कुद्छौ, पैसा हुँदैन नि। जमानामा बेलैमा चाहिँ नि पढेर राम्रो राम्रो देशतिर जानुपर्छ, के होइन नेपालमा व्यावसायिक कृषि गर्नुपर्छ, व्यवसायतिर लाग्नुपर्छ। चोरेर लुटेर खान खोज्छौ, पार्टीको झन्डा बोकेपछि ए मलाई केही चाहिँदैन भन्न खोज्छौ, कहाँ त्यसरी जिन्दगीमा राम्रो प्रगति गर्न सकिन्छ? 1998मा जापान छिरिसकेका थिए अरे डिपी अर्याल। 1998बाट 13-14 वर्ष जापान बसेर नेपाल गएर के अरे चाहिँ नि कतिवटा उसमा लगानी गरेर ट्राभल सुमेरु टुर ट्राभल खोलेर अनेक चाहिँ नि ठाउँमा लगानी गरेर उनले पैसा कमाए। अब लगानी गरेर पैसा कमाएको त के भन्ने, अब लगानी गरेर कमाउनु पाइएन? पाइयो नि। मेरै साथीहरू, मेरै दाईहरू भनौँ न, 2012-13तिर चाहिँ नि कोरिया छिर्नु भएका दाईहरूले काठमाडौँमा चाहिँ नि 12 लाख रुपियाँ आना किनेको जग्गाहरू अहिले चाहिँ 50 लाख रुपियाँ आना बेच्छन्। त्यो लगानी गरेर बढाएर खान पाइँदैन? मसँगै आएको एकजना दाईले हो, मैले अघि सुनको कुरा गरिनँ, मसँगै मभन्दा 5-6 महिना अगाडि आएको दाईले मलाई सुझाव त दिनुभएको थियो उहाँले, है तिमी सुन किन यार, पहिलो वर्षको पैसाले सुन किन भनेर। उनले पहिलो वर्षको पैसाले सुन किनिहाल्यो, कम्ती भयो भने 40-50 तोला सुन उनले ब्याङ्कमा राखेछ। लिगल्ली पैसाले किने हो नि त, एक वर्ष कमाएको पैसाले सुन किनेको, दुःख गरेर रेमिटेन्स पठाएर त्यो पैसाले सुन किन्दा त लिगल्ली भयो नि त, सकिँदो रहेछ नि त। साधारण विदेश गएको मान्छेले त सुन त्यसरी किन्न उ गर्न सक्छ। ब्याङ्कका म्यानेजरहरू, सरकारी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्याति कमाएर चाहिँ पैसा कमाएका स्वर्णिम वाग्लेहरू, जमिनदारको छोरा बालेन शाहहरू गर्न सकिन्न, पुर्ख्यौली रूपमा गर्न सकिन्न, व्यवसाय गर्न सकिन्न। सुदन गुरुङलाई के चाहिँ नि के सम्झेको? साथीहरू मिलेर पोखराको त्यत्रो जग्गामा रिसोर्ट चाहिँ त्यत्रो खोल्ने आँट गर्ने मान्छे पो त। त्यति दाम नभएको, आँट नभएको, दम नभएको मान्छेले त त्यसो गर्न सक्दैन नि। पानी बाँड्ने केटो भनेर हामी नेपालले कति करोड सहयोग बाँडेको छ, अन्तर्राष्ट्रिय स्तरबाट सहयोग लिएर बाँड्ने हामी नेपाल मात्रै हो त। स्काउटको जग्गा खाने दीपक खड्का अहिले पक्राउ परेको छैन। त्यही भएर मैले भन्छु के फेरि दिशा खाने किराले गनायो भनेको सुहाउँदैन के, पटक्कै सुहाउँदैन। काङ्ग्रेस एमाले विरोध गरेको त कस्तो नसुहा, कति रिस उठेको क्या, आम्मामामामा। हर्क साम्पाङले जति सोधे पनि रिस उठ्दैन नि यस्तो विषयमा, हो भन्नुपर्छ सार्वजनिक। मेरो भनाइ मतलब नयाँ पुरानो सबैको सम्पत्ति छानबिन गरौँ, जसको सम्पत्ति कानुन त वर्जित छ, कानुनले दिएको भन्दा बाहेक गैर कानुनी ढङ्गबाट आर्जित छ, कर तिरिएको छैन, गैर कानुनी सम्पत्ति छ, त्यो सम्पत्ति सबै राष्ट्रियकरण गरौँ। यही मापदण्डमा जाउँला, नयाँ पुरानो सबैको अवैध सम्पत्ति राष्ट्रियकरण गरौँ।
जय देश, जय नेपाल।